4K television अब तपाईँ सँगसँगै।
नमस्कार जी, नेपाल समाचारमा स्वागत छ। म सोनु थापा। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। नेत्र चिकित्सक डाक्टर रोहितलाई सरकारमा आउन प्रधानमन्त्री कार्कीको आग्रह, बिरामी छाडेर सरकारमा आउन नसकिने उल्लेख। अन्तरिम सरकारको पहिलो मन्त्री परिषद बैठक सिंहदरबारमा सम्पन्न। जेएनजी आन्दोलनको बारेमा उच्च स्तरीय न्यायिक जाँचबुझ आयोग गठन गरिने निर्णय। अर्थ मन्त्रालयमा आयोजित स्वागत कार्यक्रमलाई अर्थमन्त्री खनालद्वारा सम्बोधन। मन्त्रालयद्वारा नयाँ सवारी साधन खरिद नगर्ने उद्घोष। भारतीय सुरक्षा बल र नक्सलवादी विद्रोही बीच दोहोरो गोली हानाहान। गोलीबाट विद्रोही पक्ष एक कमान्डर सहित 3 को मृत्यु, कैयन घाइते। र साफ 17 वर्ष मुनिको फुटबल च्याम्पियनसिप खेलमा नेपालको जित। नेपालद्वारा श्रीलङ्का 2-0 गोलले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले वरिष्ठ नेत्र चिकित्सक सन्दुक रुइतसँग भेटवार्ता गर्नुभएको छ। आज काठमाडौँ जिल्लाको गौशाला स्थित रहेको तिलगंगा आँखा प्रतिष्ठानमा जानुभई उहाँले सो भेटवार्ता गर्नुभएको हो। उहाँले डाक्टर रुइतसँग आफ्नो नेतृत्वको सरकारमा सहभागी हुने बारे छलफल गर्नुभएको बताइएको छ। प्रधानमन्त्री कार्कीले विशेष परिस्थितिमा आफूले सरकारको नेतृत्व गर्नु परेकाले सहयोग गर्न डाक्टर रुइतसँग आग्रह गर्नुभएको बताइएको छ। भेटमा डाक्टर रुइतले आफूले सरकारलाई सहयोग गर्ने तर सरकारमा सहभागी हुन नसक्ने जवाफ दिनुभएको बताइएको छ। आफूले अस्पतालको काम र बिरामीलाई छाड्न नसक्ने हुनाले उहाँले बताउनु भएको छ। जेएनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारको मन्त्री बन्ने चर्चा चलेपछि रुइतले भने आफू चिकित्सकीय पेसा मार्फत नागरिकको सेवामा तल्लीन हुने बताउनु भएको छ। अन्तरिम सरकारको पहिलो मन्त्री परिषद बैठकले जेएनजी प्रदर्शनको छानबिन गर्न उच्च स्तरीय न्यायिक जाँचबुझ आयोग गठन गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा हिजो साँझ बसेको बैठकले आयोग बनाउने निर्णय गरेको गृहमन्त्री ओमप्रकाश अर्यालले बताउनु भएको छ। तर आयोगको संरचना बारे भने कुनै टुङ्गो नलगाइएको समेत उहाँले बताउनु भएको छ। यसैगरी मन्त्री परिषदले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्व सरकारले गरेका निर्णयका लागि मन्त्री परिषदमा पेश गरेका सबै प्रस्ताव फिर्ता लिने समेत निर्णय गरेको उहाँले बताउनु भएको छ। यसैगरी बैठकले जेएनजी आन्दोलनमा मृत्यु भएकाहरूलाई शहीद घोषणा गर्ने तथा मृतकको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गर्ने निर्णय गरेको छ। मृतकका परिवारलाई जनही 10 लाख र अन्य खर्चका लागि 5 लाख गरी 15 लाख दिने र मृतकको सम्झनामा जयन्ती स्मारक पार्क निर्माण गर्ने निर्णय समेत गरिएको बताउनु भएको छ।
आन्दोलनको क्रममा शहादत प्राप्त गर्नुहुने व्यक्तिहरूलाई शहीद घोषणा गर्ने त्यो निर्णय भएको छ र राष्ट्रिय सम्मानसहित अन्त्येष्टि गर्ने त्यो निर्णय भएको छ। सो सँगसँगै असोज 1 गते शोक दिवस मनाउने, सार्वजनिक बिदा दिने यसको मतलब र राष्ट्रिय झन्डा उडाउने निर्णय पनि गरिएको छ आज। त्यसै गरेर क्षतिपूर्तिको हकमा 10 लाख क्षतिपूर्ति दिँदै आएको अवस्था छ पहिलेदेखि नै र अहिले पनि 10 लाख क्षतिपूर्ति र अन्य खर्च बापत 5 लाख गरेर 15 लाख क्षतिपूर्ति र अन्य खर्च समेत गरेर त्यो चाहिँ रकम छुट्याउने र त्यो अर्थ मन्त्रालय मार्फत गृह मन्त्रालय र सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट त्यसलाई चाहिँ वितरण गर्ने गरी त्यो भएको छ। त्यसै गरेर घाइतेहरूको निःशुल्क उपचार जो अहिले भइराखेको पनि छ यसै गरी निःशुल्क सवारी साधन, दुर्गमको हकमा हेलिकप्टर, खास गरेर यो शवलाई त्यहाँ लैजानको लागि, शव सम्बन्धित ठाउँमा लैजानको लागि हो।
सो बैठकले जेएनजी आन्दोलनमा ज्यान गुमाएकालाई शहीद घोषणा गरी असोज 1 गते शोक बिदा दिने निर्णय समेत गरेको गृहमन्त्री अर्यालले बताउनु भएको छ। नवनियुक्त अर्थमन्त्री रामेश्वर खनालले अर्थ मन्त्रालयमा नयाँ सवारी साधन खरिद नगर्ने घोषणा गर्नुभएको छ। अर्थ मन्त्रालयमा आयोजित स्वागत कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले जल्न बाँकी रहेका सवारी साधनबाट काम चलाउने तर नयाँ नकिन्ने बताउनु भएको छ। जेएनजी प्रदर्शनका क्रममा सिंहदरबारमा आगजनी हुँदा अर्थ मन्त्रालय परिसरमा रहेका सवारी साधन जलेर नष्ट भएका थिए। अर्थमन्त्री खनालले वर्तमान सरकारको मुख्य काम निर्वाचन गराउने भएकाले सवारी खरिदमा खर्च नगर्ने बताउनु भएको छ। उहाँले पूरक बजेट नल्याउने तर बजेट प्राथमिककरण गरेर निर्वाचनका लागि खर्च स्रोत व्यवस्थापन गर्ने समेत बताउनु भएको छ। उहाँले यसका लागि प्रोजेक्ट बैंकमा राजनीतिक दबावमा छिराइएका आयोजनाहरू सबै खारेज गर्ने समेत बताउनु भएको छ। उहाँले प्रदर्शनका क्रममा सार्वजनिक तथा निजी क्षेत्रको सम्पत्तिमा पुगेको क्षति आलंकन गरेर पुनर्निर्माण गरिने समेत बताउनु भएको छ। उहाँले निजी क्षेत्रको मनोबल बढाउनु पर्ने दायित्व समेत सरकारको रहेको, यसका लागि वित्तीय अथवा बजार प्रणाली मध्ये कसरी सम्बोधन गर्न सकिन्छ त्यसबारे नेपाल राष्ट्र बैंकसँग समन्वय गरी काम गर्न समेत बताउनु भएको छ। नवनियुक्त गृह कानून न्याय तथा संसदीय मामिला मन्त्री ओम प्रकाश अर्यालले मुलुकमा शान्ति स्थापना गरी शान्तिपूर्ण र निष्पक्ष निर्वाचन सम्पन्न गर्ने बताउनु भएको छ।
तीनवटा निर्णय गरेका थियौँ।
गृह मन्त्रालयमा आयोजित स्वागत कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले मन्त्रालय मातहतका कर्मचारीहरूलाई सम्बोधन गर्ने क्रममा लोकतान्त्रिक पद्धति मार्फत हरेक पार्टीलाई निर्वाचन मार्फत परीक्षण हुने सुनिश्चितता गराउने गरी वर्तमान सरकारले काम गर्ने समेत बताउनु भएको छ। उहाँले मुलुकमा ऐतिहासिक परिवर्तन भएको बताउँदै यो परिवर्तनले राज्यका महत्वपूर्ण क्षेत्रमा ठूलो झट्का दिएको समेत बताउनु भएको छ। उहाँले परिवर्तनका आवाजहरूलाई सम्पूर्ण राज्य संयन्त्रले स्वीकार गर्नुको विकल्प नरहेको समेत बताउनु भएको छ। उहाँले वर्तमान सरकारको मुख्य काम आगामी 6 महिनाभित्र अर्थात् फाल्गुन 21 गते निष्पक्ष, धाँधली रहित र शान्तिपूर्ण निर्वाचन सम्पन्न गर्नु रहेको समेत बताउनु भएको छ। उहाँले वर्तमान असहज परिस्थितिमा शान्ति सुरक्षा अत्यन्तै महत्वपूर्ण हुने भएकाले प्राप्त अधिकारहरूलाई उपयोग गरी मानव अधिकार हनन नहुने गरी सुरक्षा अवस्था सुदृढ बनाउने समेत बताउनु भएको छ। नवनियुक्त ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता रकम असुल्न विद्युत प्राधिकरणलाई निर्देशन दिनुभएको छ। हिजो मन्त्रालयमा पदभार ग्रहण गर्ने क्रममा उहाँले सो निर्देशन दिनुभएको हो। उहाँले उद्योगहरूबाट विद्युत महसुल उठाउने पहिलो निर्णयमा हस्ताक्षर समेत गरेको बताइएको छ। उहाँले नेपाल आर्थिक र राजनीतिक रूपमा संकटमा रहेका बेला व्यवसायी देशभित्र र बाहिर भएका नागरिकहरूले सहयोग गर्नुपर्ने भन्दै डेडिकेट र ट्रङ्क लाइनको बक्यौता उठाउन निर्देशन दिएको बताउनु भएको छ। उहाँले विशेष परिस्थितिमा अन्तरिम सरकार बनेको बताउँदै देशलाई समृद्धि र राजनीतिक स्थायित्वको चुनौतीलाई सामना गर्दै जिम्मेवारी वहन गर्ने समेत बताउनु भएको छ। उहाँले पुनर्निर्माणसँगै तोकिएको समयमा निर्वाचन गराउनु पर्ने सरकारको दायित्व भएकाले सोही अनुसार आफू द्रुत गतिमा देशको सेवामा लाग्ने बताउनु भएको छ। उहाँले सार्वजनिक संरचनामा भएको क्षतिको आलंकन गर्दै तत्कालै पुनर्निर्माणको काम तत्काल अघि बढाइने समेत बताउनु भएको छ। उहाँले मन्त्री पदमा रहँदा आफूले पाउने सबै पारिश्रमिक कोषमा दाखिला गर्ने र भ्रष्टाचार नियन्त्रण र सुशासनलाई कडाइका साथ कार्यान्वयन गरिने घोषणा समेत गर्नुभएको छ।
सबैले सहयोग गर्नुपर्छ। उद्योगी साथीहरूले र आम नेपाली जनता, देशभित्र रहेका र देश बाहिर रहेका सबै जनताले सहयोग गर्नुपर्छ। यो विषय गम्भीर विषय हो। मैले भर्खरै साइन गरेर आएको, हामीले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउनुपर्छ भनेर हामीले बारम्बार मैले भनिरहेको हो र त्यसैलाई मुख्य आधार मानेर म विद्युत प्राधिकरणबाट बाहिरिनु पर्ने पनि अवस्था आयो र यसलाई अब तत्कालै उठाउनुपर्छ र उद्योगी साथीहरूले यसलाई चाहिँ देशको लागि केही कन्ट्रिब्युसन केही मैले गरेँ भन्ने हिसाबले सोचेर उहाँहरूले पनि त्यही हिसाबले गर्नुहुन्छ भन्ने मलाई लाग्छ। म उहाँ
उहाँले जेएनजी प्रदर्शनका मागलाई सार्थक बनाउन आफू प्रयत्नशील हुने समेत बताउनु भएको छ। मन्त्री घिसिङलाई ऊर्जा मन्त्रालयका साथै भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयको समेत जिम्मेवारी दिएको छ। नेकपा माओवादी केन्द्रले अत्याधुनिक नयाँ पार्टी कार्यालय भवन बनाउने जनाएको छ। जेएनजी आन्दोलनका क्रममा तोडफोड र आगजनी भएको पेरिस डाँडा स्थित केन्द्रीय कार्यालयमा पुगेर पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सो कुरा बताउनु भएको हो। उहाँले पार्टीका पदाधिकारी लगायतका नेताहरूले तोडफोड र आगजनी भएको केन्द्रीय कार्यालयको निरीक्षण समेत गर्नुभएको थियो। माओवादी प्रवक्ता अग्नि सापकोटाले केन्द्रीय कार्यालयलाई अत्याधुनिक कार्यालयका रूपमा पुनर्निर्माण गरिने बताउनु भएको छ। जेएनजीको आन्दोलनमा गणतन्त्र विरोधी घुसेर ध्वस्त कार्य गरेको उहाँले बताउनु भएको छ। उहाँले जतिसुकै व्यवस्था विरोधी षड्यन्त्र गरे पनि त्यसलाई परास्त गर्ने बताउनु भएको छ। उहाँले जेएनजीको आन्दोलनमा घुसेका परिवर्तन विरोधी तत्त्वहरूलाई जनताका अगाडि सार्वजनिक गर्ने बताउनु भएको छ। उहाँले फेरि एकपटक देशमा अमन चैन कायम गरेर समाजवादी क्रान्ति आधार तयार पार्ने दिशातर्फ अघि बढ्ने जिकिर गर्नुभएको छ।
लोकतन्त्र विरोधी यी तत्त्वहरू चाहिँ घुसेर धेरै ठुलो खरबौँको धनजनको क्षति पुर्याए। तर म हाम्रो समस्त पार्टी पङ्क्ति, आम जनसमुदाय र परिवर्तनका पक्षधर, अग्रगमनका पक्षधरहरूलाई के विश्वास दिलाउन चाहन्छु भने जतिसुकै चाहिँ यो वितण्डा मचाए पनि, ध्वंस गरे पनि, जतिसुकै हाम्रो देश र जनताका विरुद्ध, व्यवस्थाका विरुद्ध षड्यन्त्र गरे पनि हामी यसलाई परास्त गर्नेछौँ। जहाँसम्म अहिले हामी पार्टी
माओवादी उपमहासचिव वर्षमान पुनले केपी ओली नेतृत्वको सरकार निरङ्कुश र गैर जिम्मेवार भएकाले अहिलेको अवस्था आएको आरोप लगाउनु भएको छ।
पुनर्निर्माण गर्नेछौँ।
उहाँले आन्दोलनका क्रममा भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै जेएनजीले उठाएका जायज कुराहरूलाई राज्य र दलहरूले गम्भीर रूपमा लिनुपर्ने बताउनु भएको छ। उहाँले तोकिएको समयमा निर्वाचन गर्न निकै गाह्रो भए पनि निर्वाचन मार्फत लोकतन्त्रलाई ट्र्याकमा राख्न सबै जिम्मेवार बन्नुपर्ने बताउनु भएको छ।
विरोधहरू, आक्रोशहरू पाकिराखेको थियो, त्यसलाई सरकारले सम्बोधन गर्नुपर्छ भनिराखेका थियौँ। यो रूपमा व्यक्त भयो। अब हामी चाहिँ यो सबै क्षतिहरू, तोडफोडहरूलाई हामी यस्ता व्यक्ति सम्पत्ति क्षति भएका छ, यसमा हामी दुःख पनि व्यक्त गर्दछौँ, असाध्यै दुःखी पनि छौँ। तर फेरि जेएनजी अथवा नयाँ पुस्ताले उठाएका मागहरू जेन्युन छन्। पार्टीहरूले आफूलाई सुधार गर्नुपर्ने, समाजलाई सुधार गर्नुपर्ने, संविधानमा अझै परिमार्जन गर्दै स्थिरता कायम गर्नुपर्ने, आर्थिक विकास गर्नुपर्ने, रोजगारी सिर्जना गर्नु।
तोडफोड र आगजनीबाट पार्टी कार्यालयमा पूर्ण रूपमा क्षति भए पनि माइनेचुट पुस्तकालय र केही कम्प्युटरहरू जोगिएको माओवादीले जनाएको छ। जेएनजी प्रदर्शनपछि आगजनी भएका भवनहरूमा भेटिएका मानव अस्थिपञ्जर पहिचानमा सहयोग गर्न प्रहरीले सर्वसाधारणलाई आग्रह गरेको छ। गत भदौ 24 गते आगजनी भएका भवनहरूमा सरसफाई गर्दा जलेर पहिचान खुल्न नसकेका अस्थिपञ्जर भेटिएपछि पहिचान गर्न सर्वसाधारणलाई समेत प्रहरीले आग्रह गरेको हो। प्रदर्शनको समयमा परिवार र आफन्तहरू हराएका र सम्पर्कमा नआएको भन्दै प्रहरी कन्ट्रोलको 100मा खबर गर्न समेत जिल्ला प्रहरी परिसर काठमाडौँले आग्रह गरेको छ। भद्रकाली स्थित जिल्ला प्रहरी परिसर काठमाडौँ र नजिकको प्रहरी कार्यालयमा सम्पर्क गरेर टोल छिमेकमा मानिसहरू हराएको भए खबर गर्न आग्रह गरिएको एसपी अपिल बोहराले बताउनु भएको छ।
यसैगरी गत सोमबार र मंगलबार जेएनजी पुस्ताले गरेको प्रदर्शनमा मृत्यु भएका प्रहरीका परिवारलाई 10 लाख रुपैयाँ दिइने समेत प्रहरीले जनाएको छ। प्रहरी महानिरीक्षकदेखि प्रहरी निरीक्षकसम्मको तलब कट्टा गरी प्रति परिवार उक्त रकम प्रदान गरिने प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेले जानकारी दिनुभएको छ। गत भदौ 23 र 24 गते आन्दोलनका क्रममा कर्तव्य पालनाको सिलसिलामा मृत्युवरण गरेका अमर प्रहरीका परिवारजनहरूलाई प्रहरी महानिरीक्षकदेखि प्रहरी निरीक्षकसम्मको तलब कट्टा गरी प्रति परिवार जनही 10 लाख उपलब्ध गराउने निर्णय भएको समेत उहाँले बताउनु भएको छ। वीरगञ्ज महानगरपालिकाको नगर परिषदको बैठकले हालैको जेएनजी आन्दोलनका क्रममा मृत्यु भएकाहरूको सम्झनामा शोक प्रस्ताव पारित गरेको छ। आज बसेको नगर परिषदको बैठकले मृतकप्रति श्रद्धाञ्जली व्यक्त शोक प्रस्ताव पारित गरेको बताइएको छ। बैठकमा महानगरका प्रमुख प्रशासकीय अधिकृत अरविन्द लाल कर्णले प्रस्तुत गरेको प्रतिवेदन अनुसार आन्दोलनका क्रममा तोडफोड र आगजनबाट महानगरपालिकाको मुख्य भवन सहित विभिन्न संरचना जलेर नष्ट भएको उल्लेख गर्नुभएको छ। उहाँले प्रारम्भिक विवरण अनुसार हालसम्म 1 अर्ब 15 करोड रुपियाँ बराबरको क्षति भएको अनुमान गरिएको बताउनु भएको छ। सो महानगरमा वडा कार्यालयहरू र स्वास्थ्य संस्थाहरूमा भएको क्षतिको विवरण अझै संकलन भइरहेको बताइएको छ। यसैबीच नगर परिषद बैठकले आर्थिक वर्ष 2082-83 मा विनियोजन गरिएको बजेटलाई संशोधन गर्ने र त्यसलाई संरचना पुनर्निर्माणमा प्राथमिकता दिने निर्णय गरेको बताइएको छ। बैठकले हालैको आन्दोलन वास्तविक जेएनजीका प्रदर्शनकारीद्वारा नभई बाह्र घुसपैठ मार्फत तोडफोड र आगजनी गराइएको ठहर समेत गरिएको प्रमुख प्रशासकीय अधिकृत कर्णले बताउनु भएको छ। उहाँले जेएनजी युवाहरूको नाममा भएको आन्दोलनमा घुसपैठ मार्फत आपराधिक गतिविधि भएको प्रमाण फेला परेको समेत बताउनु भएको छ। घटनामा संलग्न व्यक्तिहरूको पहिचान गरी आवश्यक कानूनी कारबाहीका लागि जिल्ला प्रशासन कार्यालयमा पत्राचार गर्ने निर्णय नगर परिषदको बैठकले गरेको उहाँले बताउनु भएको छ। अर्घाखाँची जिल्लाको शीतगंगा नगरपालिका 2 का बासिन्दा तुलसी राम अधिकारीले आगजनीबाट क्षतिग्रस्त सिंहदरबार बनाउन 1 लाख रुपैयाँ आर्थिक सहयोग गर्नुभएको छ। अर्घाखाँची जिल्लाको शीतगंगा नगरपालिका 2 का किसान अधिकारीले म बनाउँछु मेरो सिंहदरबार, म बनाउँछु मेरो देश भन्ने भावनासहित सहयोग कोषमा 1,00,100 रुपैयाँ जम्मा गर्नुभएको अर्घाखाँचीका प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अर्यालले बताउनु भएको छ। प्रमुख जिल्ला अधिकारी अर्यालले प्राप्त सहयोगबाट अबको पुनर्निर्माणमा टेवा पुग्ने बताउनु भएको छ। सो रकम जम्मा गरेपछि अधिकारीले भौचर प्रमुख जिल्ला अधिकारीलाई हस्तान्तरण गर्नुभएको बताइएको छ। सुनसरी रामधुनी नगरपालिका 5 स्थित झुङ्का कारागारबाट भागेका 705 जना कैदीबन्दी पक्राउ गरिएको प्रहरीले जनाएको छ। गत 23 र 24 गते भएको जेएनजी प्रदर्शनपछि उत्पन्न परिस्थितिका कारण 1572 जना कैदीबन्दी भागेकोमा अहिलेसम्म 705 जना पक्राउ परेका जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरीले प्रदर्शनका क्रममा भदौ 24 गते राति 100 जना भन्दा बढीको संख्यामा आएका प्रदर्शनकारीले झुल्का कारागार प्रवेश गरेर क्षति पुर्याउन थालेपछि कैदीबन्दी भागेको बताइएको छ। कारागारमा बाहिरबाट युवाको दबाव र भित्रका कैदीबन्दीले आगो लगाउने धम्की दिएपछि कारागार प्रशासनले थप क्षति हुन नदिन प्रवेशद्वारमा सुरक्षा व्यवस्था खुकुलो पारिएको थियो। सो कारागारमा रहेका दुईवटा ब्लक मध्ये 227 बाहेक एकैसाथ 1572 जना कैदीबन्दी भागेका थिए। कारागारमा भारतीय तथा विदेशी 65 जना सहित बाँकी नेपाली कैदी रहेकोमा सबै भारतीय कैदीबन्दी भागेको प्रहरीले जानकारी दिएको छ। मुख्य प्रशासनिक केन्द्र सिंहदरबार र आसपासमा रहेका सरकारी निकायमा भएको आगजनीबाट 1000 भन्दा बढी सवारी साधन जलेर नष्ट भएको बताइएको छ। जेएनजी समूहले गरेको आन्दोलनका क्रममा गत मंगलबार भएको आगजनीबाट 441 वटा चार पाङ्ग्रे तथा 601 वटा दुई पाङ्ग्रे गरी 1042 वटा सवारी साधन नष्ट भएको सम्बन्धित सरकारी निकायले प्रारम्भिक अनुमान गरेको छ। यो पूर्ण विवरण नभएको समेत सरकारी निकायले जनाएको छ। अझै पनि बढी क्षतिको अनुमान गरिएको छ। तोडफोड मात्र भएका सवारी साधनहरूको गणना भने यो सूचीमा समावेश नगरिएको बताइएको छ। सबैभन्दा बढी सवारी साधन सडक विभागमा नष्ट भएको बताइएको छ। विभागले मोटरसाइकल र स्कुटर गन्न नसकिने गरी जलेको जनाइएको छ। दोस्रोमा सर्वोच्च अदालतमा रहेको 51 वटा चारपाङ्ग्रे र गन्न नसकिने संख्यामा मोटरसाइकल स्कुटर जलेर नष्ट भएको बताइएको छ भने सहरी विकास तथा भवन निर्माण विभागमा 50 गाडी र अनुमानित 200 मोटरसाइकल, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा 47 गाडी र 74 मोटरसाइकल स्कुटर नष्ट भएको बताइएको छ। यसैगरी अर्थ मन्त्रालयका 36 गाडी र 54 मोटरसाइकल स्कुटर नष्ट भएको अर्थ मन्त्रालयले जनाएको छ भने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका 33 साना गाडी र 2 बस तथा 36 मोटरसाइकल जलेर नष्ट भएको बताइएको छ। यी निकायमा पार्किङ गरिएका निजी सवारी साधन समेत जलेर नष्ट भएको बताइएको छ, तर यिनको विवरण आएको नआएको बताइएको छ। स्वास्थ्य बीमा रकम दुरुपयोग गर्ने कोशी अस्पतालको औषधि पसलका 3 कर्मचारीलाई बर्खास्त गरिएको अस्पताल प्रशासनले जनाएको छ। अस्पतालका 2 फार्मेसी सहायक र 1 कार्यालय सहयोगीलाई बर्खास्त गरिएको बताइएको छ। अस्पताल प्रशासनले ती कर्मचारीका बारेमा थप अनुसन्धान गरिएकाले उनीहरूको नाम भने गोप्य राखेको बताइएको छ। ती कर्मचारीले औषधि काम आपूर्ति गरी बढी रकम कट्टा गर्ने, चिकित्सकले नलेखेका महँगा औषधि देखाएर भुक्तानी गर्ने, बिरामीका नाममा ठूलो मात्रामा औषधि देखाउने जस्ता अनियमितता संलग्न भएको पाएपछि सेवाबाट बर्खास्त गरेको जनाइएको छ। मोरङका एक क्यान्सर पीडित बिरामीको उजुरीका आधारमा गरिएको अनुसन्धानपछि उनीहरूलाई बर्खास्त गरिएको जनाइएको छ। अस्पतालको आकस्मिक कक्षमा उपचारका क्रममा चिकित्सकहरूले 7 दिनका लागि औषधि लेखिदिँदा समेत ती बिरामीको बीमा खाताबाट एक महिनाको औषधि बराबर रकम कटाइएको भेटिएको अस्पताल प्रशासनले जनाएको छ। लिखित उजुरी प्राप्त भएपछि अस्पतालले छानबिन समिति गठन गरी अनुसन्धान गरेको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रुणा झाले बताउनु भएको छ। भारतको हिमाचल प्रदेश सिमला जिल्लाको कोटखाई नजिक गाडी दुर्घटना हुँदा 4 जना नेपालीको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। सल्यानको कुमाख गाउँपालिका 4 का 50 वर्षीय दिल्ली बहादुर शाही, 36 वर्षीय एकेन्द्र शाही, 26 वर्षीय लक्ष्मी मल्ल शाही र 33 वर्षीय राजेश विष्टको सो दुर्घटनामा परी मृत्यु भएको बताइएको छ। दुर्घटनामा नवराज शाही र हिमबहादुर शाही घाइते भएको जनाइएको छ। 3 जना मृतक एकै परिवारको भएको समेत बताइएको छ। चालकले नियन्त्रण गुमाउँदा पिकअप जीप भिरमा खसेको बताइएको छ। लक्ष्मीको उपचारका क्रममा मृत्यु भएको बताइएको छ। गम्भीर घाइते भएका अर्का यात्रु दिल्ली बहादुरलाई इन्दिरा गान्धी मेडिकल कलेज अस्पतालमा उपचारका क्रममा मृत्यु भएको जनाइएको छ। घाइते भएका 2 जनालाई उपचारपछि कोटखाई स्वास्थ्य केन्द्रबाट डिस्चार्ज गरिएको छ। घटनापछि भारतीय दण्ड संहिता, भारतीय न्याय संहिताको धारा 106 अन्तर्गत लापरवाहीका कारण मृत्यु हुने कसुरमा मुद्दा दर्ता गरेर थप अनुसन्धान भइरहेको भारतीय प्रहरीका डीएसपी सिद्धार्थ शर्माले बताउनु भएको छ। शवलाई पोस्टमार्टमका लागि पठाइएको छ र मृतकका परिवारलाई खबर गरिएको प्रहरीले जनाएको छ। अब अर्थ समाचार। चालु आर्थिक वर्षको पहिलो महिनामा व्यापार घाटा 1 खर्ब 19 अर्ब 11 करोड रुपैयाँ बराबर पुगेको नेपाल राष्ट्र बैंकले जनाएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको विवरण अनुसार कुल वस्तु व्यापार घाटा 2.5%ले वृद्धि भएको उल्लेख गरेको छ भने गत वर्षको सो अवधिमा व्यापार घाटा 0.4%ले बढेको छ। चालु आर्थिक वर्षको पहिलो महिना अर्थात् गएको साउनमा कुल वस्तु आयात 11.4%ले बढेर 1 खर्ब 43 अर्ब 4 करोड रुपैयाँ पुगेको बैंकले जनाएको छ। गत वर्षको सोही अवधिमा आयातमा 0.6 प्रतिशतले कमी आएको थियो। चालु आर्थिक वर्षको पहिलो महिनामा कुल वस्तु निर्यात 95.7 प्रतिशतले बढेर 23 अर्ब 93 करोड रुपैयाँ पुगेको समेत बताइएको छ। गत वर्षको सोही अवधिमा निर्यातमा 9.6 प्रतिशतले कमी आएको थियो। चालु आर्थिक वर्षको पहिलो महिना साउनमा विदेशमा रहेका नेपालीले 1 खर्ब 77 अर्ब 41 करोड रुपैयाँ बराबरको रकम देशभित्र पठाइएको बैंकले जनाएको छ। आर्थिक वर्ष 2082-83 को पहिलो महिनामा विप्रेषण आप्रवाह 29.9 प्रतिशतले वृद्धि भएको समेत राष्ट्र बैंकको विवरणमा उल्लेख गरिएको छ। गत वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 17.7 प्रतिशतले बढेर 1 खर्ब 36 अर्ब 60 करोड रुपैयाँ पुगेको थियो। समीक्षा अवधिमा अमेरिकी डलरमा विप्रेषण आप्रवाह 25 प्रतिशतले बढेर 1 अर्ब 27 करोड डलर पुगेको जनाइएको छ। यस अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 44,466 र पूर्ण श्रम स्वीकृति लिनेको संख्या 23,644 रहेको तथ्याङ्क समेत सार्वजनिक गरिएको छ। देशभित्र कुल विदेशी मुद्रा सञ्चित 28 खर्ब 6 अर्ब 4 करोड रुपैयाँ रहेको बताइएको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको विवरण अनुसार गएको असार मसान्तमा 26 खर्ब 77 अर्ब 68 करोड रुपैयाँ बराबर रहेको कुल विदेशी विनिमय सञ्चित 4.8 प्रतिशतले बढेको जनाइएको छ। कुल विदेशी विनिमय सञ्चित मध्ये राष्ट्र बैंकमा रहेको सञ्चित गएको असार मसान्तमा 24 खर्ब 14 अर्ब 64 करोड रुपैयाँ रहेकोमा गएको साउन मसान्तमा 4 प्रतिशतले बढेर 25 खर्ब 11 अर्ब 45 करोड रुपैयाँ पुगेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय सुरक्षा बल र नक्सलवादी विद्रोही बीच भएको गोली हानाहानमा परी एक शीर्ष कमान्डर सहित 3 जनाको मृत्यु भएको छ भने कैयन घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। भारतको केन्द्रीय रिजर्भ प्रहरी बल सीआरपीएफले सो अपरेसनलाई महत्वपूर्ण सफलताका रूपमा समेत लिएको बीबीसीले उल्लेख गरेको छ। सो भिडन्तमा 3 जना शीर्ष नक्सल कमान्डर मारिएको सीआरपीएफले जनाएको छ। मारिएका मध्ये एक सहदेव सोरेन रहेको जनाएको छ भने उनी नक्सलवादी संगठनको केन्द्रीय समितिका सदस्य समेत रहेको बताइएको छ। सो गोली हानाहानमा घाइते भएकाहरूको विवरण भने सार्वजनिक गरिएको छैन। उनको पक्राउका लागि 1,13,000 अमेरिकी डलर अर्थात् भारतीय 94 लाख बराबरको इनाम दिने समेत तोकिएको छ। ओडिसा र छत्तीसगढको जंगली सीमामा भएको अर्को भिडन्तमा सुरक्षा फौजले एक अर्का नक्सलवादी कमान्डर सहित 9 विद्रोहीलाई मारेको थियो। भारत सरकारले आगामी मार्च महिनासम्म विद्रोहीलाई पूर्ण रूपमा समाप्त गर्ने प्रतिबद्धता जनाएको छ। यसै वर्ष मे महिनामा नक्सलवादी प्रमुख नाम्बाला केशव साव उर्फ बसवराज 26 अन्य लडाकु सहित मारिएको बताइएको छ। अब खेल समाचार। घरेलु टोली श्रीलंकालाई 2-0 गोलले हराउँदै नेपालले साफ 17 वर्ष मुनिको च्याम्पियनसिपमा विजयी सुरुवात गरेको छ। नेपालको जितमा दुवै गोल समीर कुमारले गरेका छन् भने यो जितसँगै नेपालको सेमिफाइनल सम्भावना समेत बलियो बनेको छ। खेलको पहिलो हाफ गोल सहित बराबरीमा सकिएको थियो। हाफ पछिको 52औं मिनेटमा नेपालले एक गोल गरेको थियो। नेपालले खेलेको अन्तिममा फेरि गोल गरेसँगै सो जित निकालेको थियो। दक्षिण एसियाली फुटबल महासंघ साफको आयोजना भइरहेको च्याम्पियनसिपमा सदस्य 7 देशको सहभागी रहेको छ। नेपाल, श्रीलंका, बंगलादेश समूह एमा रहेको छन् भने भारत, पाकिस्तान, माल्दिप्स र भुटान समूह बीमा रहेका छन्। राउन्ड रोबिन लिगपछि समूहका शीर्ष दुई टोली सेमी फाइनल पुग्नेछन्। गएको वर्ष बंगलादेशलाई 2-0ले हराउँदै भारत छैटौं पटक च्याम्पियनसिप बनेको थियो। प्रतियोगिताका सबै खेलहरू आउँदो असोज 11 गतेसम्म कोलम्बोको रेड कोर्स रंगशालामा हुनेछ। 4 पटक फाइनल खेलको नेपालको अहिलेसम्म उपाधि जित सकेको छैन।
खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। नेत्र चिकित्सक डाक्टर रोहितलाई सरकारमा आउन प्रधानमन्त्री कार्कीको आग्रह, बिरामी छाडेर सरकारमा आउन नसकिने उल्लेख। अन्तरिम सरकारको पहिलो मन्त्री परिषद बैठक सिंहदरबारमा सम्पन्न। जेएनजी आन्दोलनको बारेमा उच्च स्तरीय न्यायिक जाँचबुझ आयोग गठन गरिने निर्णय। अर्थ मन्त्रालयमा आयोजित स्वागत कार्यक्रमलाई अर्थमन्त्री खनालद्वारा सम्बोधन। मन्त्रालयद्वारा नयाँ सवारी साधन खरिद नगर्ने उद्घोष। भारतीय सुरक्षा बल र नक्सलवादी विद्रोही बीच दोहोरो गोली हानाहान। गोलीबाट विद्रोही पक्ष एक कमान्डर सहित 3 को मृत्यु, कैयन घाइते। र साफ 17 वर्ष मुनिको फुटबल च्याम्पियनसिप खेलमा नेपालको जित। नेपालद्वारा श्रीलङ्का 2-0 गोलले पराजित। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।